मेरो नाम तिल प्रसाद घिमिरे हो र म पूर्व धरान 17 खैरेनीको टिएलओको अध्यक्ष पनि हो। यहाँ त्यही शक्ति माग्नको लागि म आएको हो र आउँदा आउँदै मैले सम्झेँ, मेरो सहरको एउटा हर्क साम्पाङ राई हुनुहुन्छ, उहाँ अहिले हाम्रो धरान उपनगरपालिकाको मेयर हुनुहुन्छ। उहाँको लागि पनि मैले धेरै नै बल मागेको छु र जति पनि म पार्टीलाई दोष दिइनँ, पार्टीमा हुने व्यक्ति जो हुनुहुन्छ, अब वडा अध्यक्षदेखि लिएर सदस्य र त्यहाँका हरेक झोले पार्टीका झोले जनताहरूलाई म के भन्न चाहन्छु भने सत्यताको जहिले पनि पराजित र विजय हुन्छ, असत्यको कहिले पनि कहीँ गएर केही पाइँदैन,
वाइट लाइन।
ऊ असत्य नै हुन्छ। र त्यस कारणले उहाँको खुट्टा तान्ने र उहाँलाई चाहिँ माफी माग्ने भनेर तपाईँहरूले जो कुरा गर्नुभएको छ त्यो कहिल्यै पनि त्यो सत्य हुँदैन, झुट्टा नै हुन्छ। हेर्नुहोस्, र उहाँले राम्रो काम गरेको लागि माफी माग्नुपर्छ भने हामी जति पनि उहाँको समर्थन, उहाँलाई हामी जो हामीले उहाँलाई समर्थन गरेका छौँ र उहाँले काम गरेको हामीले खुसी मानेका छौँ, हामी अल हामी जनताले हामी माफी माग्छौँ तपाईँको भ्रष्टाचारीहरूसँग।
সোজা করে হ্যাঁ, প্লেন জায়গায়,
उहाँलाई हामी माफी माग्न दिँदैनौँ, हामी माफी माग्छौँ।
এই এখন ঠিক আছে।
अरू उहाँले गरेको कार्यलाई चाहिँ राम्रो काम गरेकोमा माफी माग्नुपर्ने नै रहेछ भने हामी माफी माग्छौँ र उहाँ हाम्रो मेयर साहबलाई हामी माफी माग्न दिँदैनौँ।
ভিডিও আর একটু পিছনে আবার ভিডিও
र साथै म के भन्न चाहन्छु भने हाम्रो रबि लामिछानेज्यू हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्थ्यो र उहाँको पद खारिज भयो र उहाँलाई हटाइयो र उहाँलाई लाग्ने नियम कानुन हाम्रो प्रचण्डजीलाई पनि लाग्नुपर्ने हुन्छ।
হয়েছে। হ্যাঁ, ও এখন একটা হাতটা ছেড়েছে, ও এখন হাত ছাড়লো, হাতটা হাঁটা আরম্ভ করবে।
यो एकदमै मेरो हृदयदेखि नै मेरो बोली, मेरो वचन हो र खुट्टा तान्ने काम कहिले पनि गर्नु हुँदैन।
না না, ও হাঁটা আরম্ভ করবে এখন, ছাড়বে।
र हाम्रो अहिले ज्ञानेन्द्र शाहीले जो कुरा बोल्नु भएको छ, हामी अल नेपालीको मन मुटुमा
ভিডিওটা অ্যাকচুয়ালি একটু জুম হয়ে যায়।
অটোতে যেমন এসে যায়,
उहाँले बोलेको कुराहरू छोएको छ। उहाँलाई सदा दिनको लागि विजय उहाँलाई प्राप्त होस् र हामी पनि उहाँलाई केही सर्वशक्ति हामी उहाँको शिरमा हामी बर्साइदिन्छौँ।
জিনিসটা অলরেডি একটু জুম।
र सम्पूर्ण हाम्रो जस्तै अब काठमाडौँको मेयर हुनुहुन्छ बालेन शाह, बालेन शाहको लागि पनि हामी उहाँको शिरमा हामी सर्वशक्ति केही हामी प्रदान गर्छौँ। उहाँले मलाई चिन्नुहुन्न, भेट्नुहुन्न, तर मेरो फेसबुक अथवा मेरो आइडीहरूमा चाहिँ उहाँले बुझ्नुहुन्छ होला भन्ने हामीलाई लागेको छ। र प्रत्येक नेपालीले, हामी जनताले स्वदेशदेखि लिएर विदेश जति पनि हामी नेपाली छौँ र उहाँले हामीहरूलाई जति पनि बोलेको छौँ यो कुरा सबैले सुनिदिनु पर्ने हुन्छ। र मेयर हर्क साम्पाङ ज्यू जस्तो धर्म एउटा भूमिपुत्र हामीहरूले पाउनु भनेको हामीलाई एकदमै गौरव लाग्छ। र उहाँको सिको सिकुम उहाँले कसरी गर्नुपर्ने हो, उहाँको सिको सिकुम जति पनि उहाँको खुट्टा तान्ने झोलेहरूलाई म के भन्न चाहन्छु भने उहाँले गरेको कार्य र उहाँले गरेको कामको लागि उहाँसँग श्रमदान गरेर उहाँको पछि लागौँ। उहाँले चिनाइदिनु भएको छ यसरी गर्नुपर्छ भनेर नाम निशाना निकालिदिनु भएको छ। उहाँको लागि कहिले पनि खुट्टा तान्ने काम नगरौँ। र उहाँले जति गरेको कार्यहरू चाहिँ हामी उहाँको समर्थनमा छौँ, हाम्रो लागि मात्रै उहाँले गर्नुभएको छैन, सेम तपाईँको खुट्टा तान्नेको लागि पनि उहाँले गर्नुभएको छ। हामीले उहाँले तपाईँहरूले छुट्याउनुहुन्न। तपाईँले मेरो खुट्टा तान्नुभयो र मलाई तपाईँ मेरो विरुद्धमा हुनुहुन्छ, तपाईँलाई म दिन्न, तपाईँहरूलाई चाहिँ मैले गरेको कार्यहरू तपाईँहरूको घरमा म पस्किन भन्नुभएको छैन, बढी तपाईँहरूलाई गरिदिनु हुनेछ भन्ने कुरा हामीलाई एकदमै हृदयदेखि नै विश्वास छ। र तपाईँहरूले कहिले पनि खुट्टा तान्ने काम नगर्नुहोस्। र प्रत्येक नेपालीले के गर्नु, के भन्ने भन्न म सूचना दिन्छु भने जति पनि हाम्रो जस्तै अहिले जनप्रिय हुनुहुन्छ रबि लामिछाने, ज्ञानेन्द्र शाही र तपाईँ हर्क साम्पाङज्यू हुनुहुन्छ र उहाँहरू जस्तो भूमिपुत्र पाउनु भनेको एकदमै जरुरी छ। र उहाँहरूको लागि तपाईँहरूको लागि हामी एकदमै नेपाली जनता हामी सर्वशक्तिमानको धारले तपाईँहरूको माथि हामी चाहिँ नि हुनेछौँ। तपाईँहरू कुनै पनि हिक्मत नहार्नुहोस्, कुनै पनि डराउने काम नगर्नुहोस्, तपाईँहरूको लागि हामी छौँ। तपाईँहरू कुनै बलि दिएर कसैको छोराछोरी, कसैको बाबुआमा, कसै कुनै चाहिँ स्कुलको टिचर, कुनै डक्टर, कुनै तपाईँको आर्मी अथवा चाहिँ आर्मीको चाहिँ तपाईँको चाहिँ मेजर अथवा हाकिम अथवा पुलिसको हाकिम, सशस्त्रको हाकिम तपाईँहरूले चाहिँ द्वन्द्व गरेर तपाईँहरू आउनुभएको होइन। तपाईँहरू सर्वशक्तिमान हाम्रो मनमुटु छोएर तपाईँहरू आउनुभएको, तपाईँहरू डराउनु पर्ने छैन। र यति तपाईँहरूले मलाई चिन्नुहुन्छ भने तपाईँहरूको मेरो कन्ट्याक्ट नम्बर छ 9849031405, मलाई सम्पर्क गर्नुहोला। र तपाईँहरूलाई मलाई सम्पर्क गर्नुहोस् भनेर चाहिँ मेरो कुनै भ्युज बढाउन, कुनै म भाइरल हुनको लागि होइन है। र त्यस कारणले जति पनि मैले बोलेको कुरोहरू तपाईँहरू ध्यान दिनुहोस् र तपाईँले सुनिदिनु हुन्छ होला भन्ने मलाई पुरा विश्वास छ। र सर्वशक्तिमान हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनी अथवा बुवा आमाहरूले हामीले तपाईँहरूलाई हामी साथ दिन्छौँ कन्फर्म, र विश्वले तपाईँहरूलाई साथ दिनेछन्। तपाईँहरूको बारेमा धेरै चर्चा र खुसीको कुराहरू उहाँहरूले बुझ्नुभएको छ। हस्, धन्यवाद।